सम्पूर्ण दर्शकबिनहरूमा फेरिबाट नमस्कार। बोलिरहेको छु तपाईहरूकै साथी हेमक राई। सदा चाहिँ आज पनि नेक्स्ट कन्टेन्टका साथ उपस्थित भइसकेको छु भने आजको कन्टेन्ट के को विषयमा छ भन्ने कुरा यस भिडियोको थम्बनेलबाट प्रष्ट भइसक्नु भएको छ। सो तपाईहरू यदि कोरियन भाषा तयारी गर्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने पक्कै पनि हेमक टिचेस इपिएस टपिक युट्युब च्यानलमा आएर जोडिनुपर्ने हुन्छ। सो यस युट्युब च्यानलबाट तपाईहरूलाई मैले निरन्तर रूपमा मिनिङको भिडियोजहरू अपलोड गर्दै गइरहेका छौँ। थाहा छ हामीले साथीौँ च्याप्टरसँग सँगालो भएको एडभान्स बुकको च्याप्टर वाइज मिनिङ हेरिरहेका छौँ, जहाँ हामी आज 8 च्याप्टरमा प्रवेश गरिसकेका छौँ र 8 च्याप्टर पढ्नको निम्ति कृपया यस भिडियोलाई क्लिक गर्नुभएको छ भने तपाईँ सही ठाउँमा आउनुभएको छ। सो सम्पूर्ण साथीहरूले यसै गरी सिक्दै अगाडि बढ्न सक्नुहुनेछ र कोरियन भाषा तयारी गर्न सक्नुहुनेछ। अवश्य धेरै कुरा नगरिकन आजको विषयवस्तुतर्फ सिधै प्रवेश गरौँ। ल यहाँ हेर्न सक्नुहुनेछ फालगुवा एल्दुसी साम्सिबुने छम्सेमुल मगयो 12 बजेर 30 मिनेटमा दिउँसोको खाना खान्छु। 8 च्याप्टरमा यो शीर्षक रहेको छ। यो शीर्षक हामीले टोटल्ली रूपमा बुझ्नको निम्ति तल दिएका मिनिङहरू कन्ठ गर्नुपर्ने हुन्छ सबैभन्दा सुरुमा। सो यो मिनिङहरू हामीले कन्ठ गरौँ। आयो अयो भनेको छ छु छन् छौँ भन्ने अर्थ दिन्छ। यो ब्या लेखिएको छ, यसको मतलब व्याकरण हो। र यतापट्टि जुन ड्यास दिएछ नि यसमा मिनिङ हुन्छ क्या, भ्यास्टिक भब हुन्छ है त। आयो अयो भनेको छ छु छन् छौँ हैन भन्ने अर्थ दिन्छ है त, वर्तमान कालमा प्रयोग हुन्छ। आछिम भनेको चाहिँ के त बिहान। त्यसै गरी ड्यास ए भनेको चाहिँ मा भन्ने अर्थ दिन्छ यो नेपालीमा, जसको जुन चाहिँ समयको क्रममा पनि प्रयोग गरिन्छ। सिगान है त, मातिर समय जनाउँदा यहाँ भनिरहेको छ। त्यसै गरी छमसिम भनेको दिउँसो अथवा मध्याह्न है त, छमसिम भनेको दिउँसोको समय भन्ने कुरा है त। अनि छिगुम भनेको चाहिँ अहिले है त, भर्खरै भन्नु खोजेको। अनि छन्याक भनेको चाहिँ साँझ है त, बेलुका भन्नु खोजेको। डरदत सी भनेको चाहिँ जी भनेको है त। डर यो जुन छ नि माइनस, यसमा चाहिँ नाम हुन्छ, नामको पछाडि चाहिँ सी जोडिन्छ है त। यो भनेको जी नामको पछाडि जोडिने यहाँ कोष्ठमा दिइरहेको छ। माजुम्यन भनेको मिल्यो भने है त, माजुम्यन भनेको मिल्यो भने। माता भनेको मिल्नु, यसमा उमेन जोडिएको है त। उमेन भनेको चाहिँ यो भने व्याकरण जोडिएछ माता भन्ने भवमा, याद गर्नु होला, मिल्यो भने। इलगुवा भनेको दैनिकी के, इलगुवा भनेको दैनिकी है त। अनि त्यसै गरी आएर थुल्लिमेन भनेको मिलेन भने है त। थुल्लिँदा भनेको चाहिँ के त नमिल्नु हैन, गल्ती हुनु के, त्यसैले गर्दा त्यसमा चाहिँ के त थुल्लिमेन जोडियो, मिलेन भने। अनि टेलिभिजनुल फोदा भनेको टेलिभिजन चाहिँ हेर्नु है त। टेलिभिजनुल फोदा भनेको टेलिभिजन हेर्नु हैन। अनि फेउसी हाँस्यो भनेको चाहिँ चिन्ह लगाउनुहोस् है त। फेउसी हादा भनेको चिन्ह लगाउनु, फेउसु हाँस्यो भनेको चाहिँ के त अब यो चिन्ह लगाउनुहोस् भन्ने अर्थ दिन्छ हैन। छाङ्गुल फोदा भनेको किनमेल गर्नुलाई छाङ्गुल फोदा भन्छ, याद गर्नुहोला। थेजोजक छङ्बो भनेको भिन्नता बारेको जानकारी। अनि इरनादा भनेको उठ्नु। छुलगुन सिगन भनेको काममा जाने समयलाई छुलगुन सिगन भनिन्छ। अनि त्यसै गरी आएर छादा भनेको सुत्नु। अनि छिकिपसिदा भनेको चाहिँ पालना गरौँ भनेको है त। बसिदा उप्सिदा भनेको चाहिँ के त औँ भन्ने अर्थ दिन्छ है त। छिकिपसिदा पालना गरौँ है त। अनि सुइदा भनेको चाहिँ के त आराम गर्नु है त। अनि छिखिदा भनेको चाहिँ पालना गर्नु। यही छिखिदामा दा हट्छ अनि छिखीमा सिधा जोडियो हैन, अथवा बसिदा जोडियो, किनकि यसमा भोइल इन्डिङ छ। यी कुराहरू त मैले तपाईँलाई व्याकरणमा सबै पढाइसकेको छु। छिखिदा भनेको पालना गर्नु, याद गर्नु होला। अनि सित्ता भनेको चाहिँ धुनु, पखाल्नु है त। अनि यो छने भनेको चाहिँ अघि है, अगाडि भन्नु खोजेको, याद गर्नु होला। अनि त्यस्तै गरी आएर कफिरुल मासिदा भनेको चाहिँ कफी पिउनु है त। अनि छिकजाङे भनेको चाहिँ कार्यस्थलमा भनेको है त। छिकजाङ भनेको कार्यस्थल, ए भनेको मा, भनेपछि छिकजाङे भनेको कार्यस्थलमा भन्नु खोजेको है त। अनि त्यस्तै गरी आएर आछिमुल मक्ता भनेको बिहानको खाना खानु है त। आछिम भनेको बिहान, यसमा उल पार्टिकल जोडिएर अनि फेरि यता मक्ता भनेको खानु भन्ने भव राखियो भनेपछि आछिमुल मक्ता भनेको बिहानको खाना खानु, याद गर्नु होला। थोसाक हादा भनेको चाहिँ आइपुग्नु है त, पुग्नु अथवा आइपुग्नु भन्ने अर्थ दिन्छ थोसाक हादा भनेको है त। अनि त्यस्तै गरी आएर छम्सिमुल मक्ता भनेको चाहिँ दिउँसोको खाना खानु है त। अनि थोछाक हेया हाम्निदा भनेको आइपुग्नु पर्छ है त। हेया हाम्निदा भनेको नुई पर्छ, नु पर्छ है त। थोछाक हेया हाम्निदा आइपुग्नु पर्छ। त्यस्तै गरी आएर छन्याकुल मक्ता भनेको साँझको खाना खानु है त। अनि आवसी रामेन भनेको 9 बजे हो भने भन्नु खोजेको है त। रामेन भनेको चाहिँ हो भने है त। आवसी भनेको 9 बजे, यो यसरी जान्छ है त। इलहादा भनेको चाहिँ के त काम गर्नु है त। एदोल्सी ओसिबुन चुम भनेको 8 बजेर 50 मिनटतिर भनेको, याद गर्नु होला। यौरी हादा भनेको खाना बनाउनु। इलहाल भनेको काम गर्ने है त। इलहाल भनेको काम गर्ने। अनि उन्दोङ हादा भनेको व्यायाम गर्नु। छुन्बी हानुन गसी भनेको तयार गर्नु चाहिँ भन्ने अर्थ दिन्छ। अनि छन्वा हादा भनेको फोन गर्नु। त्यस्तै गरी आएर सुसुम्निदा भनेको राम्रो हुन्छ। अनि वैसा एक खादा भनेको चाहिँ कम्पनीमा जानु। थेबुबुन भनेको अधिकांश, प्रत्येक, हरेक भन्ने अर्थ पनि दिन्छ। अनि त्यसै गरी छिबे ओदा भनेको घरमा आउनु। सिजक हाम्निदा भनेको सुरु हुन्छ, सुरु गर्छन्। मेत भनेको कति, फोथङ भनेको प्राय, सी भनेको बजे, साई भनेको बिचमा, बुन भनेको मिनेट, थैगुन हादा भनेको कामबाट फर्कनु, सिगान भनेको समय, घन्टा, हाजिमान भनेको गर्ने भए तापनि अथवा तर पनि भन्ने अर्थ दिन्छ। त्यस्तै गरी छिगुम भनेको अहिले, यतिखेर, यागुन भनेको रात्रि काम, अनुल भनेको आज र हानुल भनेको चाहिँ के त, हानुन भनेको चाहिँ के त गर्ने भन्ने अर्थ दिन्छ। अनि त्यस्तै गरी आएर चाहिँ अझै भनेको हिजो, खेउ भनेको अवस्था, नेल भनेको भोलि, दो भनेको पनि है त, थो अथवा दो भनेको पनि, ओजन भनेको बिहान, मध्याह्न अघि है त। इसुम्निदा भनेको हुन्छ, छ भन्ने अर्थ दिन्छ र ओहु भनेको दिउँसो, मध्याह्न पछि भन्ने अर्थ दिन्छ। नेङ भनेको विषय, वाकिन भनेको चेक जाँच, नेयोङ वाकिन भनेको विषयवस्तुको चेक जाँच भन्ने अर्थ दिन्छ। र नाद भनेको दिन र मान्था भनेको धेरै हुनु र फाम भनेको रात र नुत्ता भनेको ढिलो हुनु र सेबेक भनेको उषाकाल, मिरमिरे बिहानलाई सेबेक भन्छ, याद गर्नु होला। र नुद्गे भनेको ढिलो गरेर। त्यसै गरी आएर आहोप भनेको 9, छोवा हादा भनेको मन पराउनु है त। छोवा हादा भनेको मन पराउनु। युयोङहान फेयोन भनेको उपयोगी भनाइ है त। युयोङहान भनेको उपयोगी, फेयोन भनेको भनाइ है त, अथवा अभिव्यक्त भन्ने अर्थ दिन्छ। खुरेस भनेको त्यसैले, यबोसेयो भनेको हेलो भनेको, योजुम भनेको आजभोलि, अनि ख्वाजाङनिम भनेको प्रमुख है त, सुपरभाइजर भन्ने अर्थ दिन्छ। अनि खिथा भनेको गिटार अथवा अन्य भन्ने अर्थ पनि दिन्छ, याद गर्नुहोला। छिगुम थोङवा खेन्छान उसे भनेको चाहिँ भर्खरै फोनमा कुराकानी गर्न सक्छु भनेको र भनिरहेको छ। छिगुम थोङवा खेन्छान उसे भनेको भर्खर फोनमा कुराकानी गर्न सक्छु भनेको। र फेउदा भनेको सिक्नु। त्यस्तै गरी आएर ने खेन्छानायो भनेको अँ हुन्छ ठिक छ भनेको, ने खेन्छानायो भनेको अँ हुन्छ ठिक छ भनेको। नोरे भनेको गीत र खिबुन भनेको मन, मुड, मनको भाव भन्ने अर्थ दिन्छ। र मुसुन भनेको के कुन भन्ने अर्थ दिन्छ। र त्यस्तै गरी छङमाल भनेको साँच्चै, वास्तवमा भन्ने अर्थ दिन्छ। थासत भनेको 5, छोथा भनेको राम्रो हुनु, त्यस्तै गरी यसत भनेको छ, अनि छिमेन्स भनेको बजाउँदै हिर्काउँदै, छिदा भन्ने भर्बमा मेन्स भन्ने चाहिँ के त व्याकरण जोडिएको, मेन्स भनेको दै भन्ने अर्थ दिन्छ र छिमेन्स भनेको अब चाहिँ बजाउँदै हिर्काउँदै भन्ने अर्थ दियो। इल्गोप भनेको 7, अनि नोलमेन्स भनेको खेल्दै घुम्दै है त। नोल्दा भनेको खेल्नु घुम्नु, मेन्स भनेको दै भन्ने व्याकरण हो। भनेपछि नोलमेन्स भनेको खेल्दै घुम्दै भन्ने अर्थ दियो, याद गर्नु होला। एदल भनेको 8, खुरी मेन्स भनेको चित्र कोर्दै है त। खुरिदा भनेको चित्र कोर्नु, मेन्स भनेको दै भनेको खुरी मेन्स चित्र कोर्दै, याद गर्नु होला। अनि छियाछल भनेको भूमिगत रेल, सबवे भन्ने अर्थ दिन्छ। फुरुमेन्स भनेको गाउँदै बोलाउँदै है त। फुरुदा भनेको बोलाउनु अथवा गाउनु, यसमा मेन्स भन्ने भर्ब जोडियो, के भन्छ अरे व्याकरण जोडियो। फुरुमेन्स भनेको गाउँदै बोलाउँदै भन्ने अर्थ दिन्छ, याद गर्नु होला। अनि यो थादा भनेको चढ्नु है त, उक्लाउनु भन्ने अर्थ दिन्छ। र ठोक्स भनेको अध्ययन अथवा पढ्ने कार्य भन्ने अर्थ दिन्छ ल। अनि त्यस्तै गरी थानिदा भनेको जाने आउने गर्नु के, यो थानिदा भनेको धाउनु भन्ने अर्थ दिन्छ है त। अनि थुरामा भनेको चाहिँ यो ड्रामा है, नाटक, याद गर्नु होला। खुरन्दे भनेको तर अनि प्रसङ्गवश भन्ने अर्थ दिन्छ। शिक्षण भनेको हेराइ है त, सभागृह, सिटी हल भन्ने अर्थ दिन्छ। र छुलठैगुन सिगन भनेको काममा जाने आउने समयलाई छुलठैगुन। फोथोङ भनेको प्राय भन्ने अर्थ दिन्छ। नमु मानस भनेको ज्यादै धेरै भएर, याद गर्नु होला। इल्गना भनेको पढ्ने वा है त, गना भनेको व्याकरण, इक्ता भनेको भपको इक मात्रै आयो, इलगना भनेको पढ्ने वा भन्ने अर्थ दिन्छ। पारुदा भनेको छिटो हुनु, इल्गुनिका भनेको पढेकोले, उनिका भनेको एकोले भन्ने व्याकरण जोडिएको छ, याद गर्नुहोला। स्विप्ता भनेको सजिलो हुनु हैन, याद गर्नुहोला। खोचिगना भनेको मर्मत गर्ने वा है त, खोचिगना भनेको मर्मत गर्ने वा, याद गर्नुहोला। हिमदुल्दा भनेको गाह्रो कठिन हुनु, याद गर्नुहोला। खोचिनिका भनेको मर्मत गरेकोले, याद गर्नुहोला। फेनहादा भनेको सजिलो हुनु है त। उमाक भनेको सङ्गीत। ओके साथीहरू, हामीले फालगोवा 8 च्याप्टर पढिसकेका छौँ। 8 च्याप्टरभित्र रहेका जति पनि मिनिङहरू छ तपाईँहरूमा आज मैले भनिसकेको छु। तपाईँहरू यस मिनिङलाई राम्रो गरी कण्ठ गर्नुभयो भने यो 8 च्याप्टर पढ्नको निम्ति हामी सबैलाई अथवा तपाईँहरूलाई समस्या हुने छैन। सो यो मिनिङहरूलाई राम्रो गरी कण्ठ गर्नुहोला र कोरियन भाषा तयारी गर्दै गर्नुहोला। अरू भिडियोमा हाम्रो भेट हुनेछ। मैले 9 च्याप्टर 10 च्याप्टर यसै गरी यस्तै मिनिङहरू लिएर आउनेछु। यस्तो कुराहरू पढ्न चाहनुहुन्छ भने तपाईँ यस हेमक टिचर्स स्पेस टपिक युट्युब च्यानलमा जोडिएर रहनुपर्ने हुन्छ। Okay, thank you so much all of you. आजको भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। नमस्कार।